दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल कार्तिक महिनाको 24 गते सोमबार, यसपसम्म 2025 नोभेम्बर 10 तारिक। यसैगरी आज मक्सिर कृष्ण षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारलाई यतिबेला नेकपा एमाले विभिन्न चुनौती दिएको छ। सरकारले विभिन्न भेला जुलुस गर्न नदिने बताउँदै आइरहेको बेला यता नेकपा एमाले भने सरकारको भनाइलाई अवज्ञा गर्दै आन्दोलनमा होमिने घोषणा गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। बालेन शाहमाथि लागेको गम्भीर आरोप, रवि लामिछानेको विषय, विभिन्न काण्डमा मुछिएका शीर्ष नेताहरू, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको हत्यासँगै बनेको अन्तरिम सरकारप्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया खुलस्त रूपमा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेपाल ट्रस्ट प्रकरणमा ओली र प्रचण्ड पनि छानबिनको घेरामा परेको प्रसङ्गबाट। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणले तत्कालीन प्रधानमन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसम्मलाई तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। केही दिनभित्र यसमा ठुलै नेताहरू पक्राउ पर्न सक्छन्, उच्च स्रोतको भनाइरहेको छ। यस प्रकरणमा जग्गा सम्झौता सम्बन्धी बोलपत्र जारी भएको बेला 2073 असारमा प्रधानमन्त्री केपी शर्मा ओली रहेका थिए भने गृहमन्त्री शक्तिबहादुर बस्नेत रहेका थिए। 2074 वैशाखमा यस सम्बन्धी प्रस्ताव स्वीकृत हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए भने गृहमन्त्री विमलेन्द्र निधि रहेका थिए। जग्गा लिजमा दिने निर्णय सहसचिव स्तरबाटै भएको भए पनि त्यसमा ट्रस्टका संरक्षक र अध्यक्षको मिलेमतो रहेको दावी प्रहरीको अनुसन्धान अधिकारीहरूको रहेको छ। नेपाल ट्रस्ट सञ्चालक समितिले दरबार मार्गको 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव 2071 साउन 28 गते स्वीकृत गरेको थियो। ट्रस्टले त्यसको करिब 2 वर्षपछि लिजको लागि सार्वजनिक सूचना निकाल्दै बोलपत्र आह्वान गरेको थियो। लिज प्रकरणमा पक्राउ परेका पूर्व सहसचिव लेखबहादुर कार्कीमाथि अनुसन्धान गर्न 8 दिनको म्याद थप भएको छ। नेपाल ट्रस्टको नाममा दर्ता कायम रहेको दरबार मार्ग स्थित जग्गा नेपाल ट्रस्टको कार्यालय र थामसेरको ट्रेकिङ प्रणाली बीच लिजमा दिने लिने करारमाथि ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरमा कार्की विरुद्ध मुद्दा चलाएको हो। चितवन जिल्लाको साबिक श्रीपुर 2 हाल भरतपुर महानगरपालिका 15 बस्ने 66 वर्षीय कार्की शनिबार पक्राउ परेका थिए। उक्त प्रकरणमा पक्राउ गर्नुपर्ने अन्य व्यक्तिको पनि पहिचान भइसकेको सीआईबी स्रोतको भनाइ रहेको छ। कुलमान घिसिङ नेतृत्वमा नेपाल जनसेवा पार्टी गठनको लगभग टुङ्गो लागेको छ। घिसिङ अहिले अन्तरिम सरकारमा ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार मन्त्री रहेका छन्। घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन गर्न छलफल भए पनि केहीले उक्त नाम नराख्न सुझाव दिएका हुन्। सुमना श्रेष्ठ सहित केही नेताहरूले उज्यालो नेपाल पार्टी नाम राख्दा एकजनाको पार्टी जस्तो देखिने भन्दै फरक नाममा पार्टी गठनको सुझाव दिएका थिए। त्यसकारण नेपाल जनसेवा पार्टी नाम राख्ने बारे लगभग सहमति भएको छ। अब निर्वाचन आयोगमा दर्ताको लागि दिने बताइएको छ। अहिले घिसिङ मन्त्री रहेकोले नेतृत्व खुलाएर जाने कि नजाने भन्ने बारे निर्णय भइसकेको छैन, तर घिसिङ आफ्नो नेतृत्वमा नयाँ दल खोल्ने मनस्थितिमा रहेका छन्। जनसेवा पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि समर्थन रहने उक्त स्रोतको दाबी रहेको छ। विवादित व्यवसायी दुर्गा प्रसाईले बब्लु गुप्ताले मन्त्री बन्न भिक्टर पौडेललाई 2 करोड रुपियाँ बुझाएको गम्भीर आरोप लगाएका छन्। आइतबार मनोहरा सुकुम्बासी बस्तीमा पुगेका प्रसाईले यस्तो आरोप लगाएका हुन्। उनले अन्तरिम सरकारको मन्त्री बन्न गुप्ताले पौडेललाई 2 करोड बुझाएको आरोप लागेको छ। गुप्ताबाट लिएको 2 करोड रुपियाँ पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मिलेर खाएको पनि प्रसाईले आरोप लगाएका छन्। व्यवसायी प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध लड्न आफूले सहयोग गर्ने भन्दै सुकुम्बासीहरूलाई उक्साएका छन्। आइतबार सुकुम्बासी बस्तीमा पुगेका प्रसाईले त्यहाँ भेला भएका मानिसहरूलाई सम्बोधन गर्दै शाह विरुद्धको सङ्घर्षमा आफ्नो साथ रहने र शाहले बस्ती भत्काएमा उनको घरमा गएर परिवारमाथि जाइलाग्न उक्साएका हुन्। उसको बुढीको गाडी एकछिन रोक्दा सिंहदरबारमा आगो लगाउने, उसको बच्चा चाहिँ बच्चा, तपाईहरूको बच्चा चाहिँ बच्चा होइन, प्रसाईले सुकुम्बासीहरूलाई उक्साउँदै भनेका छन्। काठमाडौँ महानगरपालिकाले नदी किनारमा बस्ती खाली गर्न दिएको एक हप्ताको अल्टिमेटम सकिनै लाग्दा प्रसाई सुकुम्बासीहरूको समर्थनमा देखिएका हुन्। प्रसाईले राजनीतिक दलहरूले सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको आरोप लगाउँदै आफूले भोट नमाग्ने तर सबैलाई पक्की घर दिलाउन सहयोग गर्ने आश्वासन दिएका छन्। उनले आफ्नो अभियान भोटको लागि नभई व्यवस्था परिवर्तनको लागि भएको दावी गरेका छन्। व्यवस्था परिवर्तन भएपछि भूमिहीनहरूको भूमिको व्यवस्थापन गर्ने जिम्मा आफूले लिने प्रतिबद्धता गरेका छन्। साथै सम्पूर्ण दल र बालेनलाई आफूले ठेगाना लगाउने चेतावनी दिँदै सुकुम्बासीलाई हटाउन आउनेको परिवारलाई पनि त्यस्तै व्यवहार गरिने धम्की दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन हामी नेपाल एनजिओका संस्थापक सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीमाथि निरन्तर दबाव बढाउँदै आएका छन्। आफू निकट केही युवालाई पालै पालो सिंहदरबार र बालुवाटार पठाएर उनले कार्कीलाई दबाव दिने गरेको बुझिएको छ। जानकारी अनुसार सरकारले चुनावलाई प्राथमिकतामा राखेर काम गरिरहेको सुदनलाई मन परेको छैन। त्यसमाथि केपी ओली र रमेश लेखकलाई कारबाही नगरेपछि उनी गृहमन्त्री अर्यालसँग आक्रोशमा देखिएका छन्। केही दिन अघि उनले अलोकप्रिय गृहमन्त्रीलाई सन्देश भन्दै फेसबुकमा लामो स्ट्याटस लेखेर तत्काल पद छोड्न चेतावनी दिएका थिए। यो समूहका एक युवा भन्छन्, सुदन दाई जसरी पनि केपी ओली र रमेश लेखकलाई जेल कोचेर मात्र चुनाव गराउनु पर्छ भन्ने अडानमा रहेका छन्। हुँदाहुँदा अहिले चुनावै नहुने अड्कलबाजी हुन थालेपछि उनी त्यसमै कसिएका छन्। सुदनले कुन दिन कुन मन्त्रीलाई भेट्ने भन्ने तालिका नै बनाएका छन् र आफूले भनेको समयमा भेट नदिए जेनजीको नाम लिँदै धम्कीपूर्ण भाषामा थर्काउने गरेको बुझिएको छ। यता गृहमन्त्री अर्याललाई हटाउन नसकेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि प्रधानमन्त्री सुशीला कार्कीसँग असन्तुष्ट रहेको बुझिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई लाचार र निरीहको उपनाम दिँदै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न फेरि चुनौती दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले सामाजिक सञ्जालमा ओलीमाथि आक्रमणको योजना बनाउने समूहसँग गृहमन्त्रीको साँठगाँठ रहेको आरोप लगाउँदै यस्तो लाचार गृहमन्त्रीबाट सुशासनको अपेक्षा गर्न नसक्ने बताए। आफ्नो सम्बोधनको क्रममा बस्नेतले जेनजी नाम दिएका केही युवाहरू आफूलाई भेट्न आएको र उनीहरू क्याप र मास्क लगाएर डराउँदै आएको प्रसङ्ग उल्लेख गरेका छन्। ती युवाहरूले आफूहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनालले प्रयोग गरेको र विवेकशील पार्टीका नेता रविन्द्र मिश्रसँग पनि सम्पर्कमा रहेको बताएको बस्नेतले दावी गरेका छन्। बस्नेतका अनुसार ती युवाहरूले काठमाडौँका मेयर बालेन शाह र अभियन्ता सुधन गुरुङलाई तल झार्ने योजना बनाइरहेको र त्यसको लागि आफूहरूलाई प्रयोग गर्न खोजिएको गुनासो गरेका छन्। ती युवाहरूले गृहमन्त्री अर्याललाई फोन गरेर आफूहरूमाथि अन्याय भएको बताएको र गृहमन्त्री अर्यालले निर्दयी जवाब दिएको बस्नेतको आरोप रहेको छ। यसअघि सामाजिक सञ्जाल डिस्कोर्डमा केही व्यक्तिले अध्यक्ष ओलीसहित शीर्ष नेतामाथि आक्रमणको योजना बनाएको दावी गर्दै ती योजना बनाउने लुसिफरहरूलाई अचार बनाइदिने चेतावनी दिएका नेता महेश बस्नेतले आफू र आफ्नो पार्टी छानबिनको दायरामा आउन तयार रहेको बताएका छन्। उनले भने, राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग नेताले मात्र गर्छ भन्ने जुन भाष्य उनीहरूले बनाउन खोजेका छन् त्यो बेठीक हो। म 13 महिना मन्त्री हुँदा राज्यको स्रोत साधनको के दुरुपयोग गरे, छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज गरेको छु, एमाले पार्टीले गरेको छ। उनले भने, सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त प्रधान न्यायाधीश हुँदा स्रोत साधनको दुरुपयोग हुने राम्रै ठाउँ होला नि। उनले ऊर्जा मन्त्री रहेका कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख रहँदा अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा भएको सम्झौताले 45 करोड घाटा भएको आरोप पनि लगाएका छन्।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी निकट युवाहरूलाई सडक प्रदर्शनमा उत्रन निर्देशन दिएका छन्। राष्ट्रिय युवा संघ नेपालको बैठकमा बोलेका ओलीले प्रशासनले स्वीकृति नदिए पनि सडक प्रदर्शनमा उत्रन निर्देशन दिएका हुन्। प्रशासनलाई जानकारी दिनुहोस्, लुकेर गर्नुपर्ने छैन, हामीले यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भन्नुहोस्। ओलीले भने स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु, संविधान भन्दा सिडिओको आदेश कहिल्यै माथि हुँदैन। ओलीले देशमा अब उपरान्त कसैको घर उद्योग नजल्ने र डिपार्टमेन्टल स्टोरहरूमा लुट्न नदिने बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई लक्षित गर्दै उनले अब जनता आफैले आफ्नो सुरक्षा गर्नुपर्ने अवस्था आएको र त्यसको नेतृत्व अब एमाले लिने बताएका छन्। सुरक्षाकर्मीहरूलाई पनि सुरक्षा दिन असहज परिस्थिति निर्माण गरिएको उनले बताए। अब जनताको सुरक्षा जनताले नै गर्नुपर्ने र त्यसको अगुवाई नेकपा एमाले गर्ने ओलीको भनाई रहेको छ। उनले युवाहरूलाई मनबाट डर फ्याँकिदिन आग्रह गरेका छन्। कातर भयो देशको अस्मिता पनि जाने बताउँदै उनले न्याय र आफ्नो अस्मिताको निम्ति लड्न तयार हुन आग्रह गरेका छन्। ठुलो भए पनि हात्ती र ऊँटको काँधमा मान्छे चढ्ने र सानो भए पनि चितुवाको काँधमा कोही पनि नचढ्ने बताएका उनले अन्याय नसहन र विद्रोह गर्न आग्रह गरेका छन्। म स्वतन्त्र प्राणी हुँ, तिमीलाई काँधमा हालेर हिँड्नु पर्ने कुनै आवश्यकता छैन भनेर विद्रोह गर्न ओलीले आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पार्टी दर्ताको लागि आवश्यक पर्ने थप कागजात लिएर निर्वाचन आयोग पुगेका छन्। वर्षमान पुन, राजेन्द्र प्रसाद पाण्डे लगायतका नेताहरू आइतबार निर्वाचन आयोग पुगेर थप कागजात बुझाएका हुन्। यसअघि यही 20 गते नै नेपाली कम्युनिस्ट पार्टीले दल दर्ताको लागि निवेदन दिएको थियो। विभिन्न 10वटा वाम दल र समूह सहितले पार्टी एकताको घोषणा गरेका थिए। पार्टी एकता घोषणाको भोलिपल्ट बिहिबार आयोगमा दल दर्ताको निवेदन दिएका थिए। थप कागजात लिएर आयोग पुगेको नेताहरूले बताएका छन्। नवगठित पार्टीको चुनाव चिन्ह 5 कुने तारा राखिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले नेपाली कम्युनिस्ट पार्टीको दल दर्ता निवेदन प्राप्त भएको जानकारी दिएका छन्। आगामी 21 फागुनमा हुने निर्वाचनमा भाग लिने राजनीतिक दलले यही 30 कार्तिक भित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने भएको छ। अभियन्ता युवराज पौडेल सफल नेतृत्वको पार्टी नेपाल नागरिक पार्टीसँग गाभिएको छ। यसअघि नै सफलको नेतृत्वमा दर्ता कायम रहेको समाजवादी केन्द्र नेपालको नाम परिवर्तन गरेर नेपाल नागरिक पार्टी दल दर्ता गरिएको छ। अधिवक्ता भण्डारीले यसअघि छुट्टै दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए, तर सफलले आफू नेतृत्वको पार्टी नेपाल नागरिक पार्टीसँग गाभेर एउटै बनाउने सहमति जनाएपछि यही कार्तिक 11 गते निवेदन फिर्ता लिएका थिए। अधिवक्ता भण्डारी सभापति रहेको पार्टीमा अभियन्ता युवराज पौडेल सफल उपसभापति रहेका छन् भने अर्का सभापति डाक्टर प्रकाश पौडेल रहेका छन्। श्रम संस्कृति पार्टी रूपन्देहीको अध्यक्षमा छविलाल गुरुङ चयन भएका छन्। आइतबार बुटोलमा भएको भेलाले गुरुङको अध्यक्षतामा 15 सदस्यीय नयाँ नेतृत्व चयन गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आइतबार मात्र बुटोलमा जिल्ला र प्रदेश कार्यालय स्थापना गरेको छ। बुटोलको रङ्गशालामा सरसफाई कार्यक्रम आयोजना गरेर पार्टीले जिल्ला र प्रदेश पार्टी कार्यालय स्थापना गरेको हो। रासोपाकी नेत्री ज्वाला सङ्ग्रौलाले सिंहदरबारमा बयान दिएपछि रवि लामिछानेको क्रेज र लोकप्रियता झनै बढेको दावी गरेकै छन्। उनले रविले केही गर्नु नपर्ने, जेलबाट निस्केर जनताको बीच उभिएर हात हल्लाइदिए मात्र भ्रष्टहरूको मुटुमा खतराको घन्टी बज्न सुरु भइहाल्ने भनाई राखेकी हुन्। सिंहदरबारमा बयान दिएपछि रवि लामिछानेको क्रेज र लोकप्रियता झनै बढेर गएको छ। रविले केही गर्नै पर्दैन, जेलबाट निस्केर जनताको बीच उभिएर यसो हात हल्लाइदिए मात्र पनि भ्रष्टहरूको मुटुमा खतराको घन्टी बज्न सुरु भइहाल्छ उनको भनाइरहेको छ। सिंहदरबारमा जाँचबुझ आयोग समक्ष बयान दिएका लामिछानेले पत्रकारहरूको जिज्ञासामा बोल्ने समय आउन लागेको बताएका थिए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको छ। सहकारी ठगी अभियोगमा ललितपुरको नक्खु कारागारमा रहेका लामिछाने भदौ 24 गते जेनजी आन्दोलनको दिन जेलबाट बाहिर आएका थिए। कारागार प्रशासनले नै सुरक्षा दिन नसक्ने बताउँदै पत्र थमाएर बाहिर पठाएको लामिछाने र रासोपाको दाबी रहेको छ। उनी जेलबाट बाहिरिएसँगै देशभरका कारागारबाट कैदीबन्दी भागेको बताइएको थियो। कति त अझै फरार रहेका छन्। यसै विषयमा आयोगले लामिछानेसँग बयान लिएको हो। बुधबार आयोगले लामिछानेसँग 6 घण्टा भन्दा बढी बयान लिएको थियो। लामिछाने रहेको नक्खु कारागारमा नक्कली कागजात बनाएर बाहिरिएको आरोप उनीमाथि लागेको थियो। बयानपछि उनलाई फेरि नक्खुमै फर्काइएको थियो। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पनि सांसदहरूको हस्ताक्षर अभियान सुरु गरेको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको कांग्रेसले सांसदहरूको हस्ताक्षर संकलन सुरु गरेको हो। कांग्रेस केन्द्रीय सदस्य एवं तत्कालीन प्रमुख सचेतक श्याम घिमिरेले पार्टीले औपचारिक निर्णय गरोस् भन्ने दबाव सिर्जना गर्नको लागि हस्ताक्षर संकलन सुरु गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभा पुनः स्थापनाको लागि शनिबारबाट कांग्रेसमा सांसदहरूको हस्ताक्षर जुटाउन थालिएको छ। पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेकाले पुनर्स्थापनाको लागि आधिकारिक निर्णय गर्न दबाव पुगोस् भनेर हस्ताक्षर सुरु गरेको बताइएको छ। जारी केन्द्रीय समिति बैठक नसकिँदै हस्ताक्षर बुझाउने गरी अभियान सञ्चालन भइरहेको एक निवर्तमान सांसदले जानकारी दिएका छन्। यसअघि नेकपा एमाले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। एमाले संस्थागत रूपमै प्रतिनिधि सभा पुनर्स्थापनाको लागि संघर्ष गर्ने निर्णय गरिसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि संवैधानिक इजलासमा स्वयं सांसदहरू पुनर्स्थापनाको माग लिएर नआएको प्रश्न इजलासबाट उठेको थियो। कांग्रेस एमाले सहितका 8 दलका प्रमुख सचेतकले विघटन लगत्तै विज्ञप्ति निकाले पनि कांग्रेसले औपचारिक निर्णय गरिसकेको छैन। भदौ 23 र 24 मा भएको आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर भएका एक दर्जन भन्दा बढी रिट विचाराधीन अवस्थामा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समिति बैठक मक्सिर 24 गतेसम्मलाई सरेको छ। यही कार्तिक 27 र 28 गतेको लागि बोलाइएको बैठक मक्सिर 24 र 25 गतेको लागि सारिएको छ। कार्तिक 27 र 28 गतेको लागि पूर्व निर्धारित केन्द्रीय कार्य समितिको बैठक विशेष कारणवश मक्सिर 24 र 25 गते काठमाडौँमा बस्ने गरी तोकिएको छ। महामन्त्री राजेन्द्र गुरुङले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन र दुईजना पूर्व अध्यक्षहरूको आपसी परामर्शपछि केन्द्रीय समितिको बैठक सारिएको बताइएको छ। विभिन्न दलका राजनीतिक संघ संगठनमा संलग्न शिक्षक कर्मचारीलाई सरकारले मान्यता नदिने बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आइतबार विज्ञप्ति जारी गर्दै राजनीतिक दलका भातृ संगठन वा शुभेच्छुक संस्थाका रूपमा उल्लेख गरिएका शिक्षक, प्राध्यापक र कर्मचारीका संघ संगठनलाई मन्त्रालयले मान्यता नदिने र बर्खास्त गर्ने चेतावनी दिएका छन्। कुनै पनि पेसागत ऐनहरूले त्यस्तो सेवामा कार्यरत कसैलाई पनि पेसागत हक हित र अधिकार प्राप्तिको लागि सौदाबाजी गर्ने बाहेक अन्य राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार दिएको छैन र राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानुनी कारबाही हुने व्यवस्था रहेको विषय ध्यान आकर्षण गराउँदछु, पुनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सञ्चार मन्त्री जगदीश खरेलले हाल आम सञ्चार माध्यमहरूलाई टिक्न कठिन अवस्था आएको बताएका छन्। सामाजिक सञ्जालको प्रभावको कारण परम्परागत सञ्चार माध्यमहरू चुनौतीमा परेको भन्दै उनले ती चुनौती चिर्दै अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। आइतबार काठमाडौँमा आयोजित सार्वजनिक सेवा प्रसारण नेपाल र एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ समारोहमा बोलेका मन्त्री खरेलले भने, अबको दिन बडो चुनौतीपूर्ण रहेको छ। आम सञ्चार माध्यमलाई टिक्न गाह्रो छ, थेगिन गाह्रो छ, काम गर्न गाह्रो छ, व्यावसायिकतामा धेरै प्रश्न रहेका छन्। सामाजिक सञ्जालको दबदबाले परम्परागत सञ्चार माध्यमलाई असर पुर्याएको बताउँदै उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले आफ्नो प्रस्तुति र सामग्रीमा सुधार गर्नुपर्ने आवश्यकता औँलाएका छन्। मन्त्री खरेलले सार्वजनिक सेवा प्रसारण संस्थालाई आवश्यक सहयोग गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन, विकास र लोकतन्त्रलाई अझ सुदृढ बनाउन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल पार्न सबैलाई आह्वान गरेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालको वार्षिक उत्सव तथा वार्षिक उत्सवको औपचारिक शुभारम्भ समारोहमा आइतबार काठमाडौँमा बोलेका उनले लोकतन्त्रको सुदृढीकरणको लागि सञ्चार माध्यमको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने बताएका छन्। नेपाली जनताको ठूलो बलिदानीबाट स्थापित लोकतन्त्रको संरक्षणको लागि सञ्चार माध्यमको योगदान अपरिहार्य रहेको छ। युवा पुस्ताको सुशासन र विकासप्रतिको चाहनालाई सम्बोधन गर्दै संविधान र लोकतन्त्रलाई अझ उन्नत बनाउन निर्वाचन सफल पार्नुपर्छ। राष्ट्रपति पौडेलले गलत सूचना, भ्रामक समाचार र अफवाह फैलँदै गएको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै विश्वसनीय र जिम्मेवार पत्रकारिताको आवश्यकता औँलाएका छन्। भदौ 24 गतेको जेनजी प्रदर्शनको क्रममा प्रहरीमाथि आक्रमण गर्दै हतियार लुटपाटमा संलग्नहरूलाई धरौटीमा छाड्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले 3 जनालाई धरौटी र 1 जनालाई सामान्य तारिकमा छोड्न आदेश दिएको छ। अदालतले दोलखाको सैलुङ गाउँपालिका 1 का 48 वर्षीय गौतम घिसिङसँग 2 लाख रुपियाँ धरौटी लिएर छाड्ने आदेश गरेको छ। त्यस्तै सिन्धुपाल्चोक बलेफी गाउँपालिकाका धीरज थापासँग 1 लाख, पाल्पा रम्भा गाउँपालिकाका विवेक बस्नेतसँग 50,000 रुपियाँ धरौटी लिएर छाड्ने आदेश भएको छ। त्यस्तै नवीन राईलाई साधारण तारिकमा छाड्ने आदेश भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। घिसिङले बयानमा आफूसहितका आन्दोलनकारीहरूले भीएस निकेतन कलेजको 5औं तलामा पुगेका प्रहरीलाई तल ओह्रालेर गाली गलोच र धम्की दिँदै पोसाक खोल्न लगाएको र बागमतीमा हाम फाल्न लगाई ढुङ्गामुढा प्रहार गरेर कुटपिट गरेको स्वीकार गरेका थिए। घिसिङ ब्याङ्किङ कसुर मुद्दाका फरार अभियुक्त हुन्। उनीमाथि 2079 असोज 4 र 2079 फागुन 10 मा ब्याङ्किङ कसुर मुद्दामा प्रहरी वृत्त गौशालामा मुद्दा दर्ता भएको थियो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते राति केन्द्रीय कारागारबाट फरार भएकी जाम्बियाकी महिला पक्राउ परेकी छन्। जाम्बियाकी नागरिक 35 वर्षकी अभिसार्ग कपुतुलालाई आइतबार पक्राउ गरेको काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका हुन्। उनी लागु औषधको मुद्दामा पूर्वपक्षको लागि केन्द्रीय कारागार सुन्धरा स्थित जगन्नाथ देवलमा थुनामा रहेकी थिइन्। उनलाई आइतबारै प्रहरीले कारागारमा बुझाएको छ। आन्दोलनको क्रममा केन्द्रीय कारागारबाट मात्रै 3500 कैदीबन्दी फरार भएका थिए। तीमध्ये केही आफै उपस्थित भए भने अरूलाई प्रहरीले खोजतलास गरेर पक्राउ गर्ने क्रम जारी राखेको छ। काठमाडौँको नक्सालमा रहेको भाट भटेनी सुपर मार्केटमा भवन भत्काउने क्रममा फँसेका अर्का मजदुरको पनि उद्धार गरिएको छ। आइतबार दिउँसो भाट भटेनीको भग्नावशेष पर्खाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवनतर्फ खसेको थियो। उक्त पर्खाल खस्दा यसअघि घाइते भएका दुईजनाको उद्धार गरी अस्पताल पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताएका हुन्। त्यही मुनि फँसेका अर्का घाइतेको पनि उद्धार गरिएको छ। तिनैजनाको उपचार टिचिङ अस्पतालमा भइरहेको छ। घाइते हुनेमा हेटौँडाका 25 वर्षीय दीपक तामाङ, 33 वर्षीय राजकुमार स्याङतान र 31 वर्षीय विजय पाखरिन रहेका छन्। दीपकको दुवै हात र खुट्टामा चोट लागेको छ। स्याङतानको टाउको र दुवै खुट्टा र पाखरिनको टाउको दुवै हात र दुवै खुट्टामा चोट लागेको बताइएको छ। हिमाली जिल्ला मुस्ताङको साङता गाउँ जाने बाटो हाल हिउँ नपग्लेकै कारण बन्द रहेको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले बाटो खुलाउने प्रयास गरे पनि हालसम्म सो बाटो सञ्चालनमा आउन सकेको छैन। यो बाटो करिब 4500 मिटरको उचाइमा रहेको छ, जहाँ अहिले अत्याधिक हिउँ जमेको छ। उपल्लो डोल्पा जानको लागि व्यापारी, स्थानीय र पर्यटकहरूले यही बाटो प्रयोग गर्ने गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।